नमस्कार। आज हामी कुरा गर्न जाँदैछौँ विवाह गर्ने क्रममा विवाह जुराउनु जब हामी जान्छौँ तब कस्तो खालको कुण्डली अथवा कुण्डलीमा हामीले के के कुरा हेर्नुपर्छ त, यसै अन्तर्गत रहेर आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। यदि तपाईको जन्मलग्न कुण्डली हेर्दै गर्दा कुण्डलीको सप्तम भाव बलियो, मजबुत अथवा सप्तमेश ग्रह बलि भएको खण्डमा तपाईको वैवाहिक जीवन आफैमा सफल, सकारात्मक र ऊर्जावान हुने गर्दछ। यदि तपाईको कुण्डलीको सप्तम भावको ग्रह आफैमा कमजोर, आफैमा खराब अवस्थामा, त्यस्तै गरेर आफैमा खराब ग्रहहरूसँग सङ्गत गरेको अवस्थामा वैवाहिक जीवनमा धक्का लाग्ने जस्ता गतिविधि सृजना हुने गर्दछ। विशेष रूपमा भन्नुपर्दा यदि लग्नेश भन्दा पनि सप्तमेश यदि बली छ, सप्तमेश बलवान छ भने त्यस्तो अवस्थामा प्रतिपक्ष भन्नाले जो तपाईसँग जीवनमा गाँसिँदैछ ऊ व्यक्ति तपाईभन्दा बलवान र उसैले भनेको कुरा तपाईले मान्नुपर्ने अथवा उसले भनेको कुरा सुन्नुपर्ने हुन जान्छ। यदि सप्तमेश कमजोर छ, सप्तमेश सामान्य अवस्थामा चाहिँ छ भने, लग्नेश कडा स्वभावको छ भने त्यस्तो अवस्थामा तपाईले भनेको कुरा तपाईको जीवनसाथीले अवश्य पनि सुन्नुपर्ने हुन्छ। विवाह गर्ने क्रममा लग्नेश कति पावरफुल छ, सप्तमेश कति पावरफुल छ, हामीले हेर्नुपर्ने कुरा प्रमुख यही नै हो। यदि हामीले यो चिज हेरिसके पछाडि बल्ल नाडी लाग्ने नलाग्ने, गणदोष लाग्ने अथवा चाहिँ नलाग्ने, गुण कति आउँछ, भकुट लाग्छ कि लाग्दैन, यी कुराहरूलाई पनि हामीले विशेष महत्त्वका साथ हामीले हेर्न सक्छौँ। स्पेसली कुनै व्यक्ति विशेषको जीवन तपाईसँग जान्छ अथवा जाँदैन, यो कुरा हामीले पहिले नै ध्यान दियौँ, पहिले नै हेऱ्यौँ अथवा पहिले नै यी कुरालाई समावेश गर्यौँ भने भोलिको दिनमा गएर वैवाहिक जीवनमा समस्या आउनबाट हामी जोगिन सक्छौँ। कतिपय व्यक्ति विशेषको विवाह हुन्छ, सम्बन्ध अगाडि बढ्छ, विशेष गरेर एडजस्ट गरेर बस्नुपर्ने स्थिति धेरैको देखिएको हुन्छ। वैवाहिक जीवनमा केही मात्रामा एडजस्ट गर्न परे तापनि पूर्ण रूपमा चाहिँ एडजस्ट गर्ने र यदि नसकेको खण्डमा डाइभोर्स लिने चलन पनि रहिआएको छ। अब यो सम्बन्ध विच्छेद गर्न पर्ने कारण के हो भन्दाखेरि यदि कोही व्यक्ति विशेषको कुण्डली मिलेको छैन, उसले एडजस्ट गरिरहेको चाहिँ छ, तर पनि एडजस्ट गर्दा गर्दै पनि सम्बन्धलाई उसले कन्टिन्यू गर्न नसक्नुको कारण सम्बन्ध विच्छेद हुन जान्छ। अब यो एडजस्ट गर्दा गर्दै पनि सम्बन्ध विच्छेद गर्नुपर्ने कारण के हो त भन्दाखेरि जब तपाईको कुण्डलीको सप्तम भावको ग्रह नै यदि खराब अवस्थामा रहेको छ भने त्यस्तो अवस्थामा तपाईले जतिसुकै सम्बन्धलाई जोड्छु, जतिसुकै सम्बन्धलाई कन्टिन्यू गर्छु भने तापनि सम्बन्धलाई तपाईले कन्टिन्यू अगाडि बढाउन सक्नुहुँदैन। मुख्य रूपमा लग्न कुण्डलीको साथसाथमा हामीले नवमांश कुण्डलीलाई अर्थात् D9 कुण्डलीलाई पनि हामीले विस्तृत गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। यदि हामीले D9 कुण्डलीलाई विशेष प्राथमिकताका साथ हेऱ्यौँ, D9 कुण्डलीका ग्रहको अवस्था, ग्रहको स्थिति, ग्रहको चाहिँ डिग्री इत्यादि हेऱ्यौँ भने सम्बन्ध के कतिसम्म अगाडि बढ्न सक्छ यसबारे थाहा पाउन सक्छौँ। D9 कुण्डलीद्वारा सम्बन्ध, प्रतिपक्षको सम्बन्ध तपाईसँग कस्तो हुन्छ, अगाडिको व्यक्ति अर्थात् तपाईसँग जो जोडिन जाँदैछ जीवनसाथी, उसको आनी बानी, व्यवहार, स्वभाव खास असलमा कस्तो हो त, यो कुरो थाहा पाउन D9 कुण्डलीको विशेष भूमिका रहने गर्दछ। त्यस्तै गरेर वैवाहिक जीवनमा अरू अरू कुराहरू पनि विशेष महत्त्वका साथ चाहिँ हुन्छन्, जस्तै कि सन्तानसँग सम्बन्धित पक्ष। यदि तपाईको कुण्डलीमा सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह सकारात्मक चाहिँ छ, ऊर्जावान चाहिँ छ, पञ्चमेश बली छ, पञ्चमेश ग्रह पोजिटिभ अवस्थामा चाहिँ छ, बलि दुई थरी तरिकाले चाहिँ मान्न सकिन्छ, एउटा नकारात्मक बलि, एउटा सकारात्मक बलि। नकारात्मक बलि भएको खण्डमा सन्तानबाट पीडा, सन्तानबाट दुखी हुनुपर्ने आवश्यकता, सन्तानबाट पीडित हुनुपर्ने स्थिति सृजना चाहिँ हुन जान्छ। यदि सन्तान पक्षको चाहिँ ग्रह यदि तपाईको सकारात्मक बलि छ, सकारात्मक ऊर्जावान चाहिँ छ भने त्यस्तो अवस्थामा सन्तानसँग सम्बन्धित अर्थात् पञ्चमेशले चाहिँ तपाईलाई सकारात्मक ऊर्जा, सकारात्मक फल प्रदान गर्ने गर्दछ। त्यसैले विवाह गर्नु पूर्व पञ्चमेश कतिको बलियो छ यो हेर्न अत्यन्तै जरुरी हुन्छ। जसरी हामीले जन्मलग्न कुण्डलीको लग्न भावको ग्रहलाई हामीले विशेष प्राथमिकता साथ हेर्छौँ, लग्न कुण्डलीको पञ्चम भावको ग्रहलाई विशेष प्राथमिकताका साथ हेर्छौँ, लग्न कुण्डलीको सप्तम भावको ग्रहलाई विशेष प्राथमिकताका साथ हेर्छौँ। त्यसै गरेर लग्न कुण्डलीकै तपाईको अष्टम स्थानको चाहिँ ग्रह के कस्तो अवस्थामा चाहिँ छ, अष्टम स्थानकै ग्रहको सपोर्ट कतिको चाहिँ रहेको चाहिँ छ, अष्टमेश नीच चाहिँ छ अथवा उच्चको चाहिँ छ अथवा नकारात्मक ग्रहहरूसँग बसेको चाहिँ पो छ कि, यी कुरालाई विशेष महत्त्वका साथ हामीले हेर्नुपर्ने हुन्छ। यदि कसैको कुण्डलीमा जन्मलग्न कुण्डलीको आठौं भावको ग्रह अर्थात् अष्टमेश यदि आफैमा कमजोर रहेको छ भने स्वपक्षको व्यक्ति आफै कमजोर हुन जान्छ, जसको कारणले गर्दा ऊ आफै कमजोर भएको कारणले गर्दा ऊ सन्तान पीडित हुन चाहिँ जान्छ। सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह बलियो हुनको लागि अष्टमेश आफैमा चाहिँ बलियो हुनु पर्यो। श्रीमतीसँग सम्बन्ध राम्रो हुनको लागि सप्तमेश बलियो हुनु पर्यो। सन्तान छिटो होस्, सन्तानमा अवरोध नहोस्, सन्तानबाट दुखी हुन नपरोस् र गर्भ सकेसम्म छिटो गर्भ रहोस् भन्नुको लागि जन्मलग्न कुण्डलीको पञ्चम स्थानको चाहिँ ग्रह बलियो हुन अत्यन्तै जरुरी छ। र विवाहकै क्रममा कुरा गर्नुपर्दा व्यक्तिको स्वभाव अर्थात् सोच्ने क्षमता, सकारात्मक सोच विचार एकदमै हुन जरुरी छ। त्यस्तै गरेर व्यक्तिको मन सकारात्मक चाहिँ छ अथवा मन नकारात्मक चाहिँ छ, यसलाई पनि हामीले विशेष प्राथमिकताका साथ राख्न जरुरी हुन्छ।
त्यस्तै गरेर व्यक्तिको द्वितीय भावको चाहिँ ग्रह के कस्तो अवस्थामा रहेको चाहिँ छ, द्वितीय भावको ग्रह सकारात्मक छ अथवा चाहिँ छैन, यसलाई पनि हामीले महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न एकदमै जरुरी हुन्छ। त्यस्तै गरेर D9 कुण्डलीलाई पनि हामीले विशेष प्राथमिकता साथ हेर्नुपर्ने हुन्छ। D9 कुण्डलीको यदि ग्रह बलियो अवस्थामा चाहिँ छ, D9 कुण्डलीको लग्नेश बलियो चाहिँ छ, अथवा D9 कुण्डलीको सप्तम स्थानको चाहिँ ग्रह बलियो छ, D9 कुण्डलीको पञ्चम स्थानको चाहिँ ग्रह बलियो छ, D9 कुण्डलीको अष्टम स्थानको चाहिँ ग्रह बलियो छ भने यस्तो अवस्थामा तपाईको जीवनसाथीबाट तपाईले पूर्ण रूपमा चाहिँ सुख पाउनुहुनेछ। तपाईद्वारा तपाईको जीवनसाथीले पूर्ण सहयोग पाउनुहुनेछ र यसरी जीवन अगाडि बढाउँदा सुनमा सुगन्ध हुने हुन्छ। विशेष गरेर विवाह गर्दा गणदोष लाग्न आवश्यकता हुँदैन, नाडीदोष लाग्नु हुँदैन। त्यस्तै गरेर गुण कम आउँदा पनि खासै फरक पर्दैन, तर मुख्य रूपमा नाडी लाग्नु भएन। त्यस्तै गरेर सम्भव भएसम्म गणदोष पनि चाहिँ नलागेको राम्रो, यदि सकिन्छ भने भकुट दोष पनि नलागेको चाहिँ राम्रो। र सबैभन्दा एक नम्बर महत्त्वपूर्ण कुरा, विवाह पश्चात जुन खालको चाहिँ सुख हामीलाई हात लाग्नुपर्ने हो, त्यो सुख प्राप्त गर्नको लागि तपाईको कुण्डलीको सप्तमेश ग्रह बलियो हुनु पर्यो र सप्तमेश ग्रह यदि बलि छ भने त्यस्तो अवस्थामा तपाईले श्रीमान अथवा श्रीमतीले सुख प्राप्त गर्नमा ग्रहले मद्दत गर्दछ। यसरी विवाह गर्नको लागि यदि तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको वैवाहिक जीवन सुखी हुन्छ, खुसी हुन्छ र जीवनमा सन्तानबाट प्राप्त हुने सुख र श्रीमान अथवा श्रीमतीबाट प्राप्त हुने सुख तपाईले पूर्ण रूपमा चाहिँ पाउन सक्नुहुनेछ। यदि तपाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा पक्कै पनि कमेन्टद्वारा प्रश्न गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा आएर भेटेर ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा माथि दिएकै लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेटेर पनि ज्योतिष परामर्श लिन सक्नुहुनेछ। यदि पोखराभन्दा टाढा हुनुहुन्छ भने पक्कै पनि अनलाइन माध्यमद्वारा वाट्सएप अथवा भाइबरको माध्यमद्वारा ज्योतिष परामर्श लिन सक्नुहुनेछ। आजको लागि यही बिट मार्दै म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।